कुनै सक्षम व्यक्ति नभएकोले युवाहरू अगाडि आउनुपर्छ भन्ने एउटा हिजो अस्ति मात्र उहाँहरूले एउटा प्रेस कन्फरेन्स गर्नुभयो है, त्यो विषयमा कस्तो प्रकारले हेर्नु राखिदिनु भएको छ तपाईँले?
यो प्रजातान्त्रिक देशमा एकजना मात्रै किन 100जना साथीहरू आउँदा हुन्छ त्यसरी है, उहाँहरूको विचारलाई जनताले मन परायो भने ठिकै छ, यो त भन्नु किन, यो त पाउँछन् सबैले। अनि यो ठुलो कुरा पनि होइन। हेर्नुहोस् न, मलाई हिजो अस्ति एउटा कुरा उठ्दै थियो, अहिले यो पेन्डेमिकको बेलामा चुनावको कुरा गर्नु हुँदैन। देशमा 303 सिट ल्याउने डल्लै देशैको मालिक हुने पार्टीले त जनताभन्दा पहिला चुनाव सोच्यो भनिसकेपछि युवा साथीहरूले केही सोच्नु त उहाँहरूको ठिकै कुरा होला, उहाँहरूलाई लाग्यो होला अब अहिलेदेखि सुरु गऱ्यो भने हामी 21मा केही गर्छौँ भन्ने। अनि उहाँहरू जस्तो अन्य अन्य हामी त भन्दैछौँ, हामी त welcome गर्छौँ, हामी त हेल्दी डेमोक्रेसीको पक्षधर हौँ, हामी त यथार्थवादीहरू हौँ। त्यसले गर्दाखेरि त्यो नयाँ पार्टी त एउटा त होइन, 100वटा खोल्दा पनि हाम्रो स्वागत छ है। हाम्रो विरोधीहरू सशक्त भएर आउँदा पनि हामीलाई स्वागत छ, किनभने हामी भन्यौँ नि हामीलाई चुनावभन्दा ठुलो चाहिँ जनता हो। अनि जनता चाहिँ ठिक छ भने, जनता चाहिँ हेल्दी, जनता चाहिँ सम्पन्न भनेदेखि त्यो चुनाव भन्ने कुरा आउँछ जान्छ। जति पनि जनताले माया गरेर पठाएको है, जनताले रुचाएको, हामीलाई त हामी त एकखेप सजाय पाएका मान्छेहरू हौँ है, तर पनि त्यति बेला पनि हामीले जनताका लागि सोचेको थियौँ, आज पनि जनताको लागि सोच्छौँ, भोलि पनि जनताको लागि सोच्छौँ। र जतिजनालाई ले माया पाएका छन् र माया पाएर जानेहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले छल कपट र ढाँट भन्दाखेरि सत्य र यथार्थ कुराहरू गरिदिनुहोस् र यो दार्जीलिङ पहाडलाई साँच्ची नै रियालिटीमा लगेर साँच्ची नै प्र्याक्टिकली काम गरेर यसलाई एक स्टेप अगाडि बढाउँ भन्ने चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। अनि तपाईँहरू जुन सोच्नु, हामी सदैव जनताको लागि तत्पर रहनेछौँ।
यो जुन नयाँ
ले काम गर्दाखेरि 100% कोही पनि सक्सेस हुँदैन, यो कुरा चाहिँ फ्याक्ट हो है। हामी त ढाँट्नु हुँदैन यहाँनिर मिडियाको रियालिटी। एक दुईवटा कता तलमाथि, किनभने मान्छे नै हो नि त सबैजना है। आज कोही चाहिँ डराएर ग्लोभ्स लाएर घरमा सिटिङ रुममा बस्दा पनि, कोही घरमा बस्दा पनि, बाहिर प्रेस रिलिज गर्दा पनि ल्यापटप छेउमा बोकेर ग्लोभ्स र मास्क लाएर बोल्दैछ भनेदेखि कोही चाहिँ त्यहाँनिर आज 1 बजी राति त्यहाँनिर जहाँनिर सेल्टर होमहरू छ, माइग्रेन्ट आउने ठाउँहरू छ, त्यहाँनिर काम गरिरहेछ। यो एकदम यो कुराहरू पनि याद गर्नुपर्छ है। अब तलमाथि हुनसक्छ किनभने मान्छेहरू हो सबै होइन, त्यो हुन्छ, तर मलाई जहाँसम्म लाग्छ 100% त्यस्तो कुरा छैन। अनि एउटा कुरा तपाईँहरूलाई, हामी खालि यहाँभित्र मात्रै हेर्दैछौँ, तपाईँहरूलाई थाहा छ कि छैन, सिक्किम जस्तो सम्पन्न राज्यले अस्ति 18 तारिकदेखि क्वारेन्टाइन सेन्टर्स बन्द गरिदियो, फ्री क्वारेन्टाइन सेन्टर्स, सेल्टर होमहरू बन्द गर्यो, सबै पैसा तिर्ने मात्रै चलिरहेको छ। तर जिटिए जस्तो सानो व्यवस्थाले है, एउटा झिँगाको टाउको हो सिक्किमले, सिक्किम अजिङ्गर हो भने है, र त्यस्तो व्यवस्थाले आजसम्म फ्री क्वारेन्टाइन सेन्टर्स र यो फ्री सेल्टर होम र फ्री ट्रान्सपोर्टको सेवा आजसम्म जिटिएले सञ्चालन गरिरहेको छ। र मलाई लाग्छ यसमा नै हामी धन्यवादी हुनुपर्छ, किनभने त्यसको कारणको पछाडि पनि के छ भन्दाखेरि तपाईँको छोरा, तपाईँको साँच्ची नै आफ्नो छोराले त्यहाँ प्रशासन चलाइरहेको छ अनि तपाईँलाई उसको आफ्नो परिवार जस्तै माया गरेर काम गरिरहेको छ। यो त्यसले गर्दा मात्रै हो। त्यसले गर्दा हामी भन्दैछौँ नि, मलाई लाग्छ काम गर्ने मान्छेको गल्ती हुन्छ र गल्ती बेसी एउटा गल्ती नकोट्याएर 99वटा जुन चाहिँ राम्रो काम भएको छ त्यसको अलिकति प्रशंसा गरिदियो भने चाहिँ काम गर्ने मान्छेलाई पनि हौसला बढ्छ। अनि त्यो 500 जनाभन्दा बेसी भाइहरू, दाजुहरू, दिदीबहिनीहरू जतिजना पनि आफ्नो घरमा सायद आमालाई मेरो यो लास्ट अनुहार हेर्नुहोस् भनेर सायद आएको भएर त्यहाँ भोलिन्टियर गर्नु, किनभने उहाँलाई काहीँ कथङ लागेर उहाँको शरीरमा कम्प्लिकेसन आएर उहाँको मृत्यु भयो भनेदेखि उहाँको लास पनि आमाले हेर्न पाउँदैन। र यो परिस्थितिमा काम गरिरहेको व्यक्तिलाई औँला उठाउनुभन्दा मलाई लाग्छ हामीले उहाँहरूको निम्ति प्रार्थना गरिदिउँ है, उहाँहरूको निम्ति बरु हामीले पनि सकेसम्मको बरु अलिकति त्यसमा सहयोग गऱ्यौँ जस्तो मलाई लाग्छ।
यो महामारी भन्नुहुँदैछ जो जिटिएका चेयरम्यान र मोर्चा अध्यक्ष विनय तामाङ कलकत्ताबाट फर्किनु हुँदैछ, उहाँ पनि 14 दिनको क्वारेन्टाइनमा बसेको हुनुपर्छ, सरकारी नियमलाई उल्लङ्घन गर्न पाउँदैन भन्ने उहाँको भनाइ छ नि, के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँलाई फर्स्ट कुरा त के भन्दाखेरि हामीले 14 दिन होइन नि, प्रशासनले हो, हेल्थ डिपार्टमेन्टले चाहिँ गरेको, हामी त पार्टी त्यो क्षमता छैन, हामी त सघाएको भोलिन्टियर मात्रै हो है। हेल्थ डिपार्टमेन्टले कसलाई इन्स्टिट्युसन क्वारेन्टाइन, कसलाई घरमा क्वारेन्टाइन, कसलाई स्वाब टेस्ट, कोभिड हस्पिटल, त्यो डिपार्टमेन्टको कुरा हो। तपाईँले सोधिहाल्नुभयो हुन त। हेर्नुहोस्, यस्तो कुरा मैले भनिहालेँ, अर्कालाई यो भन्ने कुनै के गर्ने हिलो अर्काको हिलो छेपाइ यसमा नलाग्नु भन्ने हाम्रो, र पनि तपाईँले सोध्नुभयो, एन्सर दिनै पऱ्यो है। विगत अलिकति तपाईँले त्यो एउटा कुरा चाहिँ मिस गर्नुभयो जस्तो लाग्यो, उहाँले राजु विष्टसँग कम्पेयर गर्नुभएको जस्तो लाग्यो मलाई होइन, एमपी सांसदसँग पनि 14 दिन उहाँ त बस्नुभयो त भनेर। र म चाहिँ आह्वान गर्न चाहन्छु सबैलाई, हामीले सरकारी अर्डरहरू राम्ररी पढेको राम्रो जस्तो लाग्छ है। राजनैतिक नेतृत्व भइसकेपछि पब्लिक जिम्मेवारी हुन्छ हाम्रोमा, हामीले बोलेको प्रत्येक शब्दहरूलाई पब्लिकले माइन्युटली निहालिरहेको हुन्छन् अनि कुनै पनि गलत अर्थ निक्ल्यो भनेदेखि त्यसले ठुलो ड्यामेज पनि हुनसक्छ। त्यसले गर्दा मलाई लाग्छ नेतृत्व भइसकेपछि हामीले पहिला कुरा कान लगे हेऱ्यो भन्दा पहिला कान समातेको राम्रो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्दैछु, यो मेरोमा एउटा अर्डर छ है, रिभाइज एसओपी, उहाँले यही कुरा कोट गरेर देखाउनु हुँदै त्यस्तो मलाई लाग्यो होइन। रिभाइज तलको त्यो 2 नम्बर पढ्नुभन्दा चाहिँ पहिला माथि पढ्नु पऱ्यो नि यहाँ। Revise SOP for medical screening of migrant workers, standard tourist, students arriving in groups, उहाँहरूको लागि यो प्रोटोकल हो। र त्यसको लागि चाहिँ 2 नम्बरमा जुन उहाँले जुन भन्नुभयो, जुन कुरा उहाँले गर्नुभयो, यो एकदम इम्पोर्टेन्ट छ। यो 14 डेजको 14 डेजको होम क्वारेन्टाइन चाहिँ कसलाई भन्दाखेरि चाहिँ यहाँ गभर्मेन्टको वेस्ट बङ्गालको प्रोटोकल छ। बर्डन स्टेट्स भनेको चाहिँ महाराष्ट्र, दिल्ली, गुजरात, मध्य प्रदेश र तामिलनाडु, यो राज्यहरूबाट बङ्गालमा आएको हो भनेदेखि चाहिँ यो प्रोटोकल मुताबिक यो 27 तारिकको प्रोटोकल हो, सायद 28 तारिक सांसद आउनुभएको, यो प्रोटोकल उहाँलाई लागू भयो, किनभने सांसद चाहिँ दिल्लीबाट आएको टुरिस्ट हो नि त, टुरिस्ट जस्तै हो नि त, उहाँ त यहाँको पर्मानेन्ट बासिन्दा त होइन होला, वर्षमा 2 महिना चाहिँ बस्नुहुन्छ, तर उहाँ टुरिस्ट जस्तै दिल्लीबाट आउनुभएको, दिल्लीको रेसिडेन्ट। त्यसले गर्दा उहाँलाई यो प्रोटोकलले भेटेर उहाँको लागि म्यान्डेटरी थियो 14 दिन बस्नु क्वारेन्टाइन, उहाँले बस्नुभयो, धन्यवाद है। र अब जुन चाहिँ विनय तामाङज्यू र हाम्रो अध्यक्षको महासचिवको कुरा आयो, जुन मिटिङमा जानुभएको थियो त्यो मिटिङ मैले अघि भनेर कति महत्त्वपूर्ण थियो, त्यसको उपलब्धिहरू के के पायौँ, यो एकदम इम्पोर्टेन्ट कुरा हो। पहाडले बहुत कुरा पाएको थियो मिटिङमा, त्यसमा उहाँहरूलाई पनि कोरोना लाग्नु सक्थ्यो, उहाँले जोखिम लिएर जानुभयो, हामी धन्यवाद छौँ उहाँसँग। र जुन चाहिँ उहाँ हिजो एलिगेसन लाग्यो, तपाईँहरूले जुन सोध्नुहुँदैछ त्यसमा एउटा कुरा भन्न चाहन्छु। यहाँनिर हेर्नुहोस्, गभर्मेन्ट अफ वेस्ट बङ्गालको guidelines for domestic travel by air, अनि विनय तामाङज्यू र अनित थापाज्यू चाहिँ बाई एयर जानुभएको, र त्यसले चाहिँ के भन्छ यहाँ भन्दाखेरि चाहिँ 3 नम्बर बुँदामा के छ भन्दाखेरि on arrival health screening shall be done for all the passengers, Asymptomatic passengers will be permitted to go with the advice that they shall self monitor their health for 14 days. Self monitor their health भनेको चाहिँ उहाँहरूलाई घर जान दिइन्छ अनि उहाँहरूले चाहिँ आफैले मोनिटर गर्नुपर्छ कि उहाँलाई यसो ज्वरो सोरो खोकी छैन कि छ कि छैन, आयो भने उहाँहरूले हेल्पलाइन नम्बर दिएको छ, त्यो हेल्पलाइन नम्बरमा मेडिकल इन्टरभेन्सनको लागि फोन गर्नुपर्छ, न कि यो प्रोटोकलले होम क्वारेन्टाइनमा बस्नु भनेको छ। त्यसले गर्दाखेरि हामीले पहिला सरकारी प्रोटोकल चाहिँ राम्ररी मलाई लाग्छ जनतालाई मिसलिड गर्नुभन्दा अगाडि चाहिँ यो पढेर जनता समक्ष रेस्पोन्सिबल व्यक्तित्व भइसकेपछि रेस्पोन्सिबल स्टेटमेन्ट दिएको चाहिँ राम्रो जस्तो मलाई लाग्छ है। र अर्को कुरा चाहिँ त्यसमै तपाईँलाई म एड गर्नु के चाहन्छु भन्दाखेरि चाहिँ यदि कसैलाई विनय तामाङज्यू र अनित थापा हो, प्रोटोकलले त अब पर्मिट गर्यो उहाँहरूलाई यहाँ होम क्वारेन्टाइन बस्नु भनेको छैन, यहाँ मैले भनिहालेँ, तर होइन व्यक्तिगत रूपमा एउटा सादा वातावरणमा तपाईँहरूलाई यसो भन्दाखेरि चाहिँ मलाई लाग्छ म भए चाहिँ 25वटा प्रेस बोलाएर अगाडि नभनेर चाहिँ नम्बर सबैकोमा हुन्छ शीर्ष नेतृत्वको, एउटा फोन गरेर अन गुडविल बेसिस, यदि हामी साँच्चै नै इन्टेन्सन चाहिँ इम्पोर्टेन्ट हो नि त, नियत के हो तपाईँको? नियत चाहिँ कोरोना यहाँ नआओस् भन्नु हो कि नियत चाहिँ राजनीति हो? र मेरो नियत चाहिँ साँच्चै नै कोरोना नआओस् भन्ने, मेरो साँच्चै नै यही कोरोनासँग रिलेटेड जनस्वास्थ्यको लागि हो भने चाहिँ म चाहिँ एउटा फोन गर्थेँ तपाईँहरू हो, तपाईँहरू 14 दिन के हुन्थ्यो बरु, हो त प्रोटोकलले तपाईँहरू दिन्छ, तर मेरो व्यक्तिगत सुझाव भनेर म चाहिँ फोन गर्थेँ, न कि 25वटा प्रेसलाई अगाडि बढाएर म चाहिँ त्यो क्वेसन गर्थेँ। र यो पनि इम्पोर्टेन्ट कुराहरू हो। र हामी मेरो आह्वान सुझाव सम्पूर्णलाई हामी मुखले कतिमा जसरी मिलेर यो लडाइँ लडौँ भन्दैछौँ, कर्मीमा पनि त्यसरी मिलेर लडाइँ लडौँ, न कि हिलो छेपाछेप डाइरेक्ट होइन तर इन्डाइरेक्ट प्रकारको हिलो छेपाछेप गरौँ। किनभने मैले भनिहालेँ जनता त भगवान् हो नि, मेरो त 12 वर्षको एक्सपिरियन्स हो, न जनता दार्जिलिङको पहाडको जनताले न कसैले ढाँट्नु सक्छ न कसैले छल्नु सक्छ। दार्जिलिङ पहाडको जनतालाई यथार्थ देखाउनुपर्छ, यथार्थ बुझ्छन्, कुरा यति मात्रै हो।
तपाईँले जुन चाहिँ नियतको कुरा गर्नुभयो नि है, जुन चाहिँ अब त्यो गभर्मेन्टको अर्डर अनुसार उहाँहरू 14 दिनको क्वारेन्टाइन बस्नु पर्दैन भन्ने तपाईँले मन्दिरमा बस्नुपर्छ र तपाईँलाई लाग्छ कि उहाँको नियत राम्रो छ पहाडप्रति र उहाँ जिटिए चेयरम्यान र मोर्चा अध्यक्ष अब 14 दिनसम्म जनसम्पर्कदेखि टाढो हुनुहुन्छ भन्ने के तपाईँलाई लाग्छ?
सेल्फ मोनिटर बस्नुपर्छ। हजुर, यो छ नि गाइडलाइन्स ट्राभल, एयर ट्राभल। हजुर होइन, नियत त मैले तपाईँले बुझ्नु भएन, मैले नियत त्यसो नियत त मैले प्रश्न गर्ने मान्छे सोधेको नि, नियत त मैले होइन, मलाई त हेर्नुहोस्, म त हेर्नुहोस् होइन, मलाई चाहिँ यस्तो लाग्छ हेर्नुहोस् कि मलाई तपाईँलाई एउटा कुरा प्रश्न गर्न चाहन्छु, म जो एडमिनिस्ट्रेटिभ पोस्टमा बसेको हुन्छ है, मलाई लाग्छ यो जुन किसिमको अहिले अब प्राकृतिक प्रकोप सुरु भयो, जिटिएको चेयरम्यान जो हेपनिङ चेयरम्यान, एफिसियन्ट चेयरम्यान जो अहिले जुन किसिमको उहाँ एउटा जुन किसिमको एउटा लिडर भएर क्याप्टन अफ the mass भएर हिँडिरहनु भएको छ, अब यो यस्तो किसिमको जुन नेचुरल क्यालामिटी भइरहेको बेला उहाँ चाहिँ होम क्वारेन्टाइन बस्दा मलाई लाग्छ यो पार्कलाई क्षति हो।
होइन, उहाँको चाहिँ कस्तो छ, उहाँको चाहिँ के लाग्छ तपाईँलाई? उहाँहरू चाहिँ जुन प्रकारले जनसम्पर्क भइरहेको छ अहिले पनि त्योदेखि टाढो रहन्छ।
अनि एउटा कुरा हामीले बुझ्नुपर्छ है, हामी खालि किन जनमुक्ति मोर्चाको प्रेसिडेन्ट सेक्रेटरीलाई म देख्छौँ, आज नरेन्द्र मोदीज्यू यहाँनिर बङ्गाल र ओडिसा त्यो अस्ति जुन चाहिँ उयो भयो साइक्लोन आयो, त्यो साइक्लोनमा घुमेर गइसकेपछि उहाँ दिल्लीमा होम क्वारेन्टाइन बस्नुभयो होला, बस्नुभयो। प्रधानमन्त्री होम क्वारेन्टाइन बस्नु के हुन्छ देशको स्थिति? यो सानो बडी हो। मैले भन्नु खोजेको फेरि रिलेट नगर्नुहोस्, मैले भन्नु खोजेको this just an example. Administrative पोस्टमा बसेको मान्छे मलाई लाग्छ उहाँहरू गभर्मेन्ट प्रोटोकल फलो गरेर फेरि उहाँहरूले प्रोटोकल फलो पनि त गर्नु पर्यो, उहाँहरूले प्रोटोकल बाइन्डिङ पनि त हुन्छ। जो एडमिनिस्ट्रेटिभ पोस्टमा बसेको मान्छेलाई त यो प्रोटोकलले बाइन्डिङ गर्छ नि। त्यसले गर्दाखेरि मलाई लाग्छ यदि हामी भावनादेखि माथि उठेर यथार्थमा बाँचेको राम्रो जस्तो लाग्छ। अनि मलाई लाग्छ उहाँहरूको सेवा दार्जीलिङ पहाडलाई चाहिन्छ। अनि हो, विगत जुन दिनदेखि उहाँहरू फिल्डमा जुन किसिमले यो कोभिडसँगै लसपस भएर मतलब छेउछाउमा गएर छेउमा पुग्दै निक्लिँदै गर्नुहुँदैछ जनताको निम्ति, मलाई त लाग्छ हामीले नुक्स निकाल्नुभन्दा बेसी उहाँहरूको दीर्घायु अनि सुस्वास्थ्यको कामना गरेको चाहिँ यो चाहिँ ठिक हो जस्तो मलाई लाग्छ।
एउटा सोसियल मिडियाले एउटा न्युज गरेको थियो, त्यो विषय लिएर के छ पार्टीको या त जिटिए तर्फबाट स्पष्टीकरण?
होइन, हेर्नुहोस्, अब यस्तो नि तपाईँको काम भइरहेको छ, मतलब कस्तो भन्दाखेरि अहिले तपाईँको इमिडिएट जुन चाहिँ अहिले केसेसहरू छ, जस्तो तपाईँको अहिले नयाँ दार्जीलिङ पहाडमा फेला परेको केस भनेको मिरिकमा फेला पऱ्यो र मिरिकको लागि तपाईँको डिस्टेन्सको हिसाबले पनि डाक्टर च्याङ हस्पिटल नजिक भएर गयो। र जब अब तपाईँको त्यसको जुरिस्डिक्सन कम्ती लोकेसनभित्र जब केसेसहरू आउनु थाल्छ, अब बिमारी नभए त सिधै हस्पिटलमा त हामी गएर एडमिट हुनु भएन। र मलाई लाग्छ अब यो एपोइन्टमेन्ट प्रोसेस सुरु भयो र जस्तो नयाँ केसेस आउँछ छेउमा त्यहाँनिर सञ्चालन हुन्छ, किनभने बिमारी चाहियो नि हस्पिटलको लागि त। र जस्तो त्यहाँ त्यसको जुन लोकलिटीमा बिमार सुरु हुन्छ, किनभने पहाडको लागि बनिएको हस्पिटल हो, तबदेखि त्यो आफै आफ स्वतः सुरु भइहाल्छ।
तपाईँहरूले नि 500 जना भोलिन्टियर लगाएर दिनरात काम गर्नुभयो है, तर र पनि मिडियामा त्यस्तो बेसी प्रचारमा आएन, जुन चाहिँ अरू पार्टीले अरू संस्थाहरूले गरेको जे जति थियो त्यो एकदमै बेसी मिडियातिर आइरहेको छ। भने त्यो तपाईँहरूको कामभन्दा बेसी उनीहरूको त्यो के अरे उनीहरूको मिडियामा आउने काम चाहिँ बेसी देखिँदैछ नि।
अब होइन, हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ नयाँ नेतृत्वको जन्म नै एउटा उद्देश्यले भएको के भन्दाखेरि हामी यथार्थवादी र जनसरोकार र जनता चाहिँ हाम्रो सुप्रिम हो, जनताको लागि चाहिँ हामी काम गर्नुपर्छ बेसी। अनि मलाई लाग्छ प्रचार प्रसार नगर्नुमा चाहिँ दाहिने हातले गरेको देब्रेले थाहा नपाउनु भन्छ सेवा चाहिँ है। र जुन किसिमले हाम्रो साँच्चै नै दिलो ज्यान मन र गरिरहेको छन् भनेपछि उहाँहरूको आत्मसन्तुष्टि भइरहेको छ। र प्रचारको मलाई लाग्छ प्रचार त ढोङ र लोककृति मात्रै हो नि त, तर वास्तवमा त हामीले सेवा दिनुपर्ने हो र हामीले सेवा गरिरहेको छौँ। र मलाई लाग्छ अनि जतिजनाले पनि सेवा पाउनुभयो उहाँहरूलाई यो कुरा थाहा छ, मैले भन्नु पर्दैन। तर आज मैले भनेको चाहिँ हाम्रो पनि एउटा कर्टेसी बन्छ कि भाइहरूलाई, साथीहरू जतिजना पनि गर्नुभयो है, उहाँहरूलाई पनि अलिकति अब चाहिँ मलाई लाग्छ है जुन किसिमले उहाँहरूले योगदान गर्नुभयो होइन, त्यो चाहिँ हामीले अलिकति भनी मात्रै दिएको यो कति हो के हो भन्ने कुरा त जनताले सबै कुरा थाहा छ।
तपाईँहरूको जुन चाहिँ काम गराएको छ त्यसमा जस्ट नेगेटिभ आइहाल्छ भोलिपल्ट नै। जस्तै हिजो मात्रै एकजना कहीँको कुनै ठाउँको के अरे एकजनालाई खोकी र ज्वरोको अलिकति देख्नु बित्तिकै सर्भेलेन्स कमिटीको दुईजना मेम्बर कतिजना मेम्बरहरूले चाहिँ सिलगढी पठाइहाल्यो। तर सिलगढी लगेपछि गएपछि चाहिँ ऊ बिजोग भयो, माने उसलाई माने वास्ता गरिएन भन्ने खालको एउटा आयो।
हेर्नुहोस्, यस्तो हुन्छ कि हेर्नुहोस्, अब यहाँ त हामी भन्छौँ नि सकारात्मक सोच लियौँ भने नेगेटिभ मात्रै गरेर भएन, त्यसको परिस्थिति के थियो त्यहाँ। अनि एउटा कुरा चाहिँ हामीले याद गर्नुहोस्, हेर्नुहोस्, भगवान् पनि पर्फेक्ट छैनन् नि त। जसले काम गर्छ उसले एक दुईवटा फाटाफुटो गल्ती हुनसक्छ, 100% पर्फेक्ट त कोही भगवान् पनि त थिएन भने चाहिँ हामी त मान्छे हो, हुनसक्छ हामी ट्राई गर्छौँ 100% सक्सेस हुने, तर 90-95सम्म पुग्यो भने पनि सायद लाग्छ त्यो उपलब्ध। किनभने हेर्नुहोस्, यो कर्म गर्दाखेरि यो विधिको विधान हो, यो नेचुरल ल नै हो। तर जहाँसम्म लाग्छ चाहेको भन्दा बेसी नेगेटिभ चाहिँ यहाँ भेस्टेड इन्ट्रेस्टले गराउँदैछ। र म आह्वान गर्न चाहन्छु हामी जसरी 3 महिनासम्म कसैलाई केही भनेनौँ, मलाई लाग्छ सबैले सकारात्मक सोच लिएर काम गऱ्यौँ भने हामीले भुल होइन, त्यहाँ पनि हामीले कर्म नै देख्छौँ जस्तो मलाई लाग्छ।
के अरे तपाईँहरूले त लगभग 3 महिनादेखि कन्टिन्यू काम गर्नु हुँदैछ है, त्यो राम्रो जनताले देखेको छैन। तर सांसद एमपी आउनुभयो, लगभग 20-25 दिन जस्तो दार्जीलिङ सिलगढी गरेर बस्नुभयो, उहाँले गरेको काम बेसी देखियो, माने के भन्नुहुन्छ यो विषय लिएर?
होइन, अब त्यो मलाई त लाग्दैन उहाँले गरेको काम बेसी देखियो, किनभने कामै नभएपछि चाहिँ कसरी बेसी देखिनु है। हो, अब प्रेस रिलिज चाहिँ बेसी नै भयो, प्रेस रिलिज बेसी भइसकेपछि नमचिने पिङको 100 झड्का, रित्तो गाग्री बेसी बज्छ है, खरे खोला ठुलो कराउँछ भने जस्तो लाग्छ मलाई है। टिस्टा चाहिँ बग्दाखेरि साह्रो आवाज गर्दैन, त्यसले गर्दा लाग्छ कुरा त्यही हो, खरे खोला चाहिँ बेसी यहाँनिर आवाज भयो होइन।
रित्तो टिन बेसी बज्यो, रित्तो गाग्री बेसी बज्यो, तर जहाँ भर्ती थियो त्यो चाहिँ मोटामोटी सबैलाई नमस्ते गर्दै घुमि नै बस्यो, खुट्टा ढोक्दै यो पहाडको लागि, त्यस्तो लाग्दछ मलाई। र अर्को कुरा जुन तपाईँले सांसदको कुरा गर्नुभयो, मलाई लाग्छ सांसदले काम त प्रेस रिलिज गरे, अर्को कुरा चाहिँ चुनाव प्रचार चाहिँ गरे। जब बङ्गाल विधानसभाकोमा बीजेपीले आफ्नो इलेक्सन क्याम्पेन सुरु गर्यो, हुन त तपाईँले कुरा निकाल्नुभयो, म यहाँनिर जवाब दिनुपर्ने भयो। मैले भनिहालेँ हामी कसैलाई टिका टिप्पणी गर्ने छैनौँ, तर अब अलिकति नपचेको कुराहरू पनि छ यहाँनिर। कस्तो भन्दाखेरि जब बङ्गाल विधानसभामा इलेक्सनको लागि हामी बीजेपीले क्याम्पेन गर्यो, त्यसको भोलिपल्ट सांसद आइपुग्छन् दार्जिलिङ है, आफ्नो पार्लियामेन्ट्री कन्स्टिट्युन्सी सिलगढी आइपुग्छन्। त्यस पछाडि 4-5 ठाउँ घुमेर नकारात्मक टिप्पणीहरू मात्रै गरिराखेर, न कि सकारात्मक सुझाव, नकारात्मक टिप्पणीहरू मात्रै गरिराखेर म मेरो निजी सांसद कोषबाट टेस्टिङ ल्याब ल्याइदिन्छु भनिराखेर, तर जबकि आफ्नै सरकारले त्यसको 15 दिन 1 महिना अगाडि सांसद कोष 2 वर्षको लागि बन्द गरेको पनि बिर्सिँदै जनतालाई फेरि गलत आफ्नो वक्तव्य दिँदै है, गलत स्टेटमेन्ट, झुटको स्टेटमेन्ट दिँदै 4-5 ठाउँमा हस्पिटलमा टक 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 टुरिस्ट जस्तो घुम्नु आएको टुरिस्ट जस्तो फोटो खिचेर 4-5वटा कुरा बोलिराखेर उहाँ फेरि विलुप्त भएर जान्छन्। जब आफ्नै सहपाठीलाई कोरोना लागेको खबर आउँछ, हतार हतार कसैलाई थाहै नपाई सुईको चाहिँ थोकेको टाप लाग्यो हामीलाई खबर आउँछ। र अब यसलाई नै काम भन्नु भन्ने यो चाहिँ काम चाहिँ कसले भन्छ भन्दाखेरि मलाई लाग्छ जो चाहिँ आँखामा पट्टी बाँधेर भक्तहरूले चाहिँ उहाँहरूलाई अब काम भन्छन्, तर साधारण जनताले सबै कुरा देखिरहेको छ। को चाहिँ जीवनलाई दाउमा लाएर आज कोरोना पीडितहरूलाई कोरोना हस्पिटलमा गएर भेटिरहेको छ है, को चाहिँ यो महामारीमा जनता समक्ष छ, को चाहिँ जीवनलाई जोखिम गरेर कतिजना भाइ बहिनीहरू खटिरहेछन्, जनताले देखिरहनु भएको छ। अनि को चाहिँ मुखबिर भएर खालि सोसियल मिडियामा र प्रेस रिलिज मात्रै गरिरहेका छन्, यो जनताले स्पष्ट रूपमा देखिरहेको छ। अनि यसमा चाहिँ फेरि कुरा भूमिपुत्रकै आउँछ। हेर्नुहोस्, सांसद बीजेपीको दार्जिलिङमा मात्रै होइन नि, उहीँ तल उतापट्टि जोन बार्ला हामीले चिनिरहेको है, बाख्राकोट ए सरी बाणरहाट हामीले चिनिरहेको, त्यहाँको नै हो नि त हाम्रो सांसद, अलिपुरद्वारको सांसद हाम्रो अब के अरे हाम्रो जोन बार्ला। अब फेरि सँगैमा त्यही बीजेपीको सांसद छ, तल चाहिँ घरि कमानको अगाडि धरना गरिरहेको, घरि भुइँमा बसेर पुलिसले उठाएर लगिरहेको, घरि हाउसमै घरमै उयो पुलिसले छेकाएर राखिरहेको भूमिपुत्र सांसद त्यस्तो। अब यहाँ हाम्रो टुरिस्ट पहरोमा आएको मान्छे चाहिँ जब फ्लाइट खोलियो ट्रेनमा पनि हिँड्नु नसक्ने, फ्लाइट खोलिएको फर्स्ट डोमेस्टिक फ्लाइट खोलिएको फर्स्टको दिन उहाँ आउनुभयो। आएर हामीले सोचेको थियौँ, हामीले जिटिए त सानो व्यवस्था है, जहाँ गोर्खा जनमुक्ति मोर्चाको महासचिव त्यहाँनिर अध्यक्ष हुनुहुन्छ, र यो सानो व्यवस्थाले अझै थप यो त एक भर लड्ने समय हो भनेर हामी सोचेको थियौँ, केही हामी सकारात्मक आउँछ भन्दा आउने बित्तिकैदेखि यो पनि भएन, त्यो पनि भएन, यसो पनि भएन, उसो पनि भएन, त्यसो पनि भएन मात्रै भन्ने वक्तव्यहरू सुनिरह्यौँ, न कि कुनै पोजिटिभ एउटा सपोर्ट। र उहाँ आउनुभयो, फेरि जस्तो बेङ्गालको इलेक्सन क्याम्पेन सकियो त्यसको फेरि 7 दिन पछाडि उहाँ चलेर जानुभयो। त्यसले गर्दाखेरि तपाईँ जुन चाहिँ भन्नुभयो काम कसले गर्यो भन्ने, हेर्नुहोस् जनता त भगवान् हो, भगवान् अन्तर्यामी हो, भगवान्ले ढाँट्नु सक्दैन। त्यसले गर्दाखेरि मलाई लाग्छ जनताको मनमा छ कसले काम के गरेको छ भनेर।
गोर्खा जनमुक्ति मोर्चाले चुनाव प्रचार कहिलेदेखि सुरु गर्छ?
मैले तपाईँलाई अघि नै भने यसको एन्सर अघि त गोर्खा जनमुक्ति मोर्चा जनताको लागि जन्मेको पार्टी हो, भोटको लागि होइन। तपाईँले विगतको इतिहास हेर्नुहोस्, जुन यो नयाँ नेतृत्वको, हामीलाई थाहा छ हामीले यो बोल्दाखेरि हामीलाई भोट हाल्दैन भन्ने कुरा थाहा छ, तर गलत बाटोमा भोटको लागि जनताहरू दोहोऱ्याउँदैनौँ। हामी सत्य र यथार्थमा हिँड्ने पार्टी, त्यसले गर्दाखेरि यो जनताको लागि भएको पार्टीले गर्दाखेरि अहिले जनतालाई स्वास्थ्य सुविधाको खाँचो छ, अहिले जनतालाई पहिरो र यो प्राकृतिक प्रकोपदेखि बचाउनु छ, अहिले जनतालाई कतिजनाले रोजगार हराएर आएका छन्, रोजगारको खाँचो छ, अहिले जनतालाई चामल र आँटा त सरकारले दिएको छ, तेल र सब्जीको जरुरत छ, अहिले जनतालाई स्वास्थ्य कतिजना बिमारीलाई ट्रिटमेन्टको जरुरत छ। त्यसले गर्दाखेरि यो पेन्डेमिकमा हामी जनताको लागि छौँ र चुनाव भन्ने कुरा हेर्नुहोस् हाम्रो लागि जहिले पनि सेकेन्डरी कुरा हो, जनता सुप्रिम र जनता प्राइमेरी कुरा हो। त्यसले गर्दाखेरि हामीले न चुनाव बारेमा सोचेको छौँ न सोच्छौँ, यतिकै भएर भने प्रचार बिना पनि हामी जान सक्छौँ।
तपाईँहरू जिटिएमा हुनुहुन्छ है, जिटिएले 1 जुलाईदेखि दार्जिलिङ हिलको जिटिए एरियाको टुरिज्म सेक्टर खोल्ने घोषणा गरिसकेको छ। यो विषय लिएर नेगेटिभ पुरा कमेन्ट आइरहेको छ, के कस्तो स्पष्टीकरण?
अनि यो अलिकति हेर्नुहोस् न, हामी त्यही त भन्दैछु तपाईँले अघि भने जस्तो हामीले अलिकति कुरा गर्दाखेरि अलिकति धारमा बस्यो भनेदेखि भेस्टेड इन्ट्रेस्ट भएको मान्छेले नकारात्मक बनाइदिइहाल्छन्। कुरा त्यसो होइन, कुरा मलाई लाग्छ हुन त त्यो एडमिनिस्ट्रेटिभ डिसिजन हेर्नुहोस्, म पेसा पोलिटिकल पार्टीको एउटा स्पोक्स पर्सन भएर मैले त्यो एडमिनिस्ट्रेटिभ त्यो डिसिजन हो, अनि मलाई जहाँसम्म लाग्छ कुन चाहिँ कुरा खोल्नु कुन चाहिँ कुरा बन्द गर्नु भन्ने डिएम यो जुन चाहिँ डिएसएमएस एक्ट 2005 मुताबिक डिएम एम्पावर हो है। त्यसले गर्दाखेरि तर मलाई जहाँसम्म मैले बुझेँ अस्तिको त्यो प्रेस कन्फरेन्स जुन चाहिँ जिटिए प्रशासनबाट गरियो, जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको कोभिड-19 को यो नयाँ एसओपी छ है, यो अनलक प्रोसेस 1 को लागि जुन चाहिँ 8 तारिकदेखि जुन चाहिँ यो मेरोमा छ पनि तपाईँलाई म देखाउन सक्छु है, जुन चाहिँ यहाँनिर गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ नयाँ एसओपी छ त्यसमा तपाईँले होटल्सहरू खोल्नु भनेर यहाँनिर guidance with proper guidelines protocol maintain गरेर होटल्स खोल्नु भनेर 8 तारिकदेखि भनिएको छ। तर त्यस भनिसके पश्चात के भयो भन्दाखेरि मैले बुझेको चाहिँ हेर्नुहोस् है, कन्टेक्स्ट बुझ्नु एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई चाहिँ। दार्जीलिङ पहाडको होटल एसोसिएसनले हामी खोल्दैनौँ किनभने टुरिस्ट खोल्यो भनेदेखि कोभिड केसेस आउँछ भनेर भन्यो। फेरि कतिवटा राजनीतिक दलहरूले होइन खोल्नुपर्छ, यहाँ एकदमै यो गज्याङ भयो क्या आपसमा। त्यो गज्याङ हुँदा हुँदा एउटा सायद मलाई लाग्छ माथि सर्वदलीय बैठक सबै पक्षलाई लिएर भयो र त्यस पश्चात के के निर्णय भयो त्यो उहाँलाई थाहा छ। होटल मालिकले पनि हामीलाई जहाँसम्म प्रेस मार्फत सुन्न आउँदाखेरि जब त्यो चाहिँ फेरि सर्वदलीय all were involve, labours, association, administration, र त्यहाँनिर अब होटल पक्षले खोल्ने भयो, गाडी चालक ट्राभल्सले ट्राभल्स चलाउने भयो, गाडीहरूले गाडी कुदाउने भयो होइन, सबै पक्षले सबै कुरा खोल्ने गर्ने भइसकेपछि जिटिए त एउटा गभर्मेन्टको मैले बुझेको छ है, एउटा गभर्मेन्ट इन्स्टिट्युसन भएपछि गभर्मेन्ट अफ इन्डियाको प्रोटोकल फलो गर्नुपर्छ। र मैले त्यो प्रेस कन्फरेन्स तपाईँले राम्ररी निहालेर हेर्नुहोस्, उहाँले के भन्नुभएको छ जस्तो मलाई लाग्यो प्रशासनले भन्दाखेरि चाहिँ हाम्रो टुरिस्ट स्पट्सहरू चाहिँ खोलिन्छ फर प्रिपेरेटिभ वर्क, टुरिस्ट आऊ त्यहाँ घुम भनेको छैन नि, खोलिन्छ किनभने त्यहाँ त सरकारी स्टाफहरू छ, टुरिज्म डिपार्टमेन्ट सरकारको अन्डर कुरा हो, त्यसले गर्दा सरकारी इन्स्टिट्युसनै हो नि त टुरिस्ट स्पट्सहरू पनि, त्यसले गर्दा त्यो चाहिँ खोलिन्छ भनेको मात्रै हो। 1 तारिकदेखि चाहिँ त्यो खोलिन्छ फर प्रिपेरेटिभ वर्क भनेको, तर यसमा चाहिँ भुल बुझाबुझ भयो है। जसरी तपाईँलाई थाहा छ रेस्टुरेन्ट सबै खोलिरहेको छ, तर रेस्टुरेन्टमा त अहिले तपाईँ हामी नै आएर त्यो रेस्टुरेन्टमा गएर खानु र नखानु तपाईँ र मेरो जुरिस्डिक्सन हो, हामी घरबाट ल्याएर खाजा खानु हाम्रो जुरिस्डिक्सन हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अलिकति यो भुल बुझाबुझ भएको अनि खोल्नु नखोल्नु डिएमको जुरिस्डिक्सन हो, त्यसले गर्दा मलाई लाग्छ यो अनवान्टेड कन्ट्रोभर्सी हो है। अनि यो होटल र त्यो ट्राभल्स र टुरिस्ट बिचको कुरा हो। एउटा प्रशासनले जुन गाइडलाइन छ सरकारको त्यस मुताबिक उहाँहरूले आफ्नो स्पट चाहिँ खुल्लै चाहिँ राखिदिएको हो, न कि टुरिस्ट आउनु भनेको।
जुन चाहिँ तपाईँहरूले यो
नमस्कार है, विशेष सम्पूर्ण जनसाधारणलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट अभिवादन टक्राउँदै तपाईँहरू समक्षमा लकडाउन अवधि पश्चात लगभग 3 महिना पश्चात जनसाधारण अनि वर्तमान यो दार्जीलिङ पहाडको परिस्थिति, कोभिड-19 यो सम्पूर्ण विषय लिएर लगभग 3 महिना पश्चात एउटा राजनैतिक प्रेस कन्फरेन्स तपाईँहरू समक्ष यहाँ उभिएको छु है। र बोल्नुको लागि अलिकति प्रब्लम नहोस् भनेर मास्क पनि छ, तर यहाँ अलिकति राखेर है, र अगुवै तपाईँहरू सबैलाई फेरि सम्बोधन राख्दै विशेष आज यस प्रेस कन्फरेन्स गर्नुको तात्पर्य चाहिँ के भन्दा हामीलाई थाहा छ विश्व नै आज एउटा नयाँ डाइमेन्सन देखिरहेको छ विश्वले है, जुन किसिमको यो पेन्डेमिकले गर्दाखेरि जनजीवन अस्तव्यस्त बनायो र विशेष गरी दार्जीलिङ पहाडको परिस्थितिलाई हेर्दा हामीलाई यस कोभिड-19 ले निकै कुराहरू सिकाएको जस्तो मलाई लाग्छ है। सर्वप्रथम त हाम्रो छिमेकीको नेबरको महत्त्व, अरू बेला पाखुरा सुर्का सुर्की गर्ने आफ्नै छेउ छिमेक परेको बेलामा त्यही घरको छिमेकी काम लाग्दो रहेछ है, त्यही आफ्नो नजिकको समाज काम लाग्दो रहेछ। राजनैतिक नेतृत्वहरूको कुरा गर्दा पनि आफ्नै यस गाउँको छोराहरू घर आँगनमा खेलेर हुर्केको ती दाजुभाइहरू नै चाहिँदो रहेछ भन्ने एउटा अनौठो किसिमको सिक हामीलाई यस कोभिड-19 ले दियो। आज प्रशासनिक कुरा गर्दा पनि आफ्नो व्यवस्था र आफ्नो व्यक्तिले चलाएको, आफ्नै छोराले चलाएको व्यवस्था, आफ्नै सन्तान रहेको व्यवस्थाले नै खालि काम गर्नुको लागि मात्र नगरेर साँच्ची नै दिलो ज्यान लिएर मेरो आफ्नो लागि भनेर गर्दो रहेछ भन्ने यो कुराहरू पनि हामीलाई सिकायो है। सबैभन्दा ठुलो कुरा के सिकायो जस्तो लाग्यो भन्दा अझै जुन भूमिपुत्र भन्ने एउटा शब्द पहाडमा निकै गुन्जयमान थियो, भूमिपुत्रको महत्त्व के रहेछ भन्ने कुरा सबभन्दा ठुलो कुरा त्यो सिकायो। चाहे सामाजिक स्तरमा होस्, चाहे गाउँमा होस्, चाहे समाजमा होस्, चाहे सम्पूर्ण पहाडलाई नै लिएर होस्। र तपाईँहरूले देखिरहनु भएको छ दार्जीलिङ पहाड एउटा उदाहरणको रूपमा नै कोभिड-19 लाई लडाइँ लडिरहेको छ, विशेष गरेर जिटिएको प्रशासनले है, जुन किसिमको।
अनि सबभन्दा ठुलो यो सक्सेस हुनुमा अथवा अहिलेसम्म जुन स्थिति मोटामोटी कन्ट्रोल हुनुमा सबभन्दा ठुलो चाहिँ हाम्रो यहाँको जनसाधारणको भूमिका हो। र हामी सम्पूर्ण जनसाधारणलाई पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू अनुशासित नभइदिएको भए, तपाईँहरूले सहयोग नगरिदिएको भए, अनि तपाईँहरू आफै आफ सजग नभइदिएको भए आज यो स्थिति आउँथेन। र यो यस्तो राम्रो माहौलले त मोटामोटी कन्ट्रोलमा भएको कारण चाहिँ हाम्रो जनसाधारणलाई हामी धन्यवाद दिन चाहन्छौँ पार्टीको पक्षबाट। र यहाँ विशेष आज भन्नुपर्दा हेर्नुहोस्, मैले अघि भनिहालेँ, हामीले विगत 3 महिनादेखि राजनीतिक न टिका टिप्पणी गऱ्यौँ, न कुनै राजनीतिक कार्यक्रम गऱ्यौँ, न टिका टिप्पणी गऱ्यौँ, न कसैलाई न गाली गलोच नै गऱ्यौँ, केही नै गरेनौँ। किनभने हामी एउटा कुरा तपाईँहरूलाई थाहा छैन, जो गोर्खा जनमुक्ति मोर्चाले जब कोभिड क्राइसिस सुरु भयो, जब लकडाउनको प्रक्रिया सुरु भयो, विनय तामाङज्यूको अध्यक्षतामा बैठक सम्पन्न गरेर त्यो हामीले प्रेसमा पनि दिएनौँ है, सम्पन्न गरेर एउटा ई मिटिङ भएको थियो र त्यसमार्फत हामीले के निर्णय लिएको थियौँ भन्दाखेरि सम्पूर्ण पार्टीलाई चाहिँ हामीले हेल्प डेस्कमा परिणत गरेका थियौँ। यो तपाईँहरूलाई आज 3 महिना पछाडि हामी जानकारी गराउन चाहन्छौँ। केन्द्रीय स्तरको नेतृत्वदेखि लिएर आज बुथ लेभलको नेतृत्वसम्मलाई हामीले स्ट्रिक्ट गाइडलाइन्स अध्यक्षले दिनुभएको थियो कि यो पेन्डेमिक परिस्थितिमा सम्पूर्ण पार्टीको नेतृत्व सेवा दलको रूपमा काम गर्नुपर्छ र समाजसेवी भएर काम गर्नुपर्छ भन्ने डाइरेक्सन थियो। र हामीले सम्पूर्ण समष्टि कमिटीहरूलाई समष्टि स्तरको हेल्प डेस्कमा कन्भर्ट गरिदिएका थियौँ, बुथमा बुथ हेल्प डेस्क कन्भर्ट गरिदिएका थियौँ, महकुमा स्तरमा महकुमा स्तरका नेतृत्वहरूलाई महकुमा लेभलको हेल्प डेस्कमा कन्भर्ट गरिदिएका थियौँ। अनि केन्द्रीय स्तरमा अध्यक्ष स्वयंले मोनिटरिङ गरिरहनु भएको थियो, त्यसमा म पनि थिएँ। 5-6 जना कमिटी बनाएर सेन्ट्रल लेभलमा हेल्प डेस्क यसरी परिणत गरिएको थियो र यसरी सुचारू भइरहेको थियो यो विगत 3 महिनामा है। र आज तपाईँहरूलाई एक दुईवटा कुरा बताउनु पर्ने चाहिँ हामीले सोचेको थियौँ सायद यो हामी अलिक पछाडि गएर भनौँला, तर लाग्यो कतिवटा कुरा जनसाधारण समक्ष अगाडि राख्नुपर्ने हामीलाई अलिकति अठोट भयो, हामीलाई यो लाग्यो, त्यसले गर्दा तपाईँहरू समक्ष आएको। र हेर्नुहोस्, विशेष गरेर जब हेल्प डेस्कहरू सुचारू रूपमा चल्यो त्यस पश्चात प्रशासनले आफ्नो काम गरिरहेको थियो, जिटिएले आफ्नो काम गरिरहेको थियो, तर किन आज हेल्प डेस्क र भोलिन्टियर्सहरू चाहियो भन्दाखेरि आज यस्तो स्थिति भयो, आफ्नै घरको बाउले आफ्नो बाबाले आफ्नो छोरा बाहिरबाट आउने छोरा लिनु जाने, आफ्नै घरको गाडीले लिनु जाने स्थिति थिएन, डराइरहेका थिए। र त्यो परिस्थितिमा हामीलाई डिपार्टमेन्टबाट पनि कतिवटा सहयोगहरू डिपार्टमेन्टलाई चाहियो, चाहिँदाखेरि हामीले आह्वान गरेको थियौँ पार्टीको भित्रबाट है, उहाँहरूलाई bona fide bond, digital bond sign, मतलब उहाँहरूले एउटा दिनुपर्ने कस्तो भन्दाखेरि तपाईँले म चाहिँ स्वेच्छाले मेरो सर्वस्व सेक्रिफाइस गर्नु रेडी छु भनेर चाहिँ हामीले भोलिन्टियर्सलाई मागेको थियौँ। र लगभग हाम्रो 500 जनाभन्दा बेसी त्यस्तो भोलिन्टियर्सहरू यो कोभिड क्राइसिसमा विभिन्न ठाउँमा काम गरे। र यसमा सबभन्दा ठुलो भूमिका जुन चाहिँ ड्राइभर दाजुभाइहरू हुन्छ उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ है। तपाईँहरूले आफ्नो जीवनको मूल्य नगरी तपाईँहरूले आफ्नो जीवनलाई पनि सेक्रिफाइस गर्नु रेडी भएर तपाईँहरूले आफ्नो ज्यानलाई पनि जोखिममा हालेर तपाईँहरूले जुन किसिमको सहयोग गरिदिनु भयो है, त्यसको धन्यवाद दिन चाहन्छु। सँगसँगै जति पनि ट्रान्जिट क्याम्पहरू भएका थिए, मैले यो कुरा किन भन्दैछु भन्दा आज हामीले सोसियल मिडियामा न्युज मार्फत सबै कुरा त देख्यौँ, तर मलाई लाग्छ हामीले खालि 10% मात्रै देख्यौँ कसले के गर्यो भन्ने। तर जुन चाहिँ पर्दा पछाडिको अनसङ हिरोजहरू हुनुहुन्छ, हामीलाई लाग्छ उहाँहरूको निम्ति हामीले उहाँहरूलाई उजागर गर्नुपर्छ एक दुईजनालाई अगाडि जस्तो लाग्छ। किनभने जुन किसिमको भाइहरू दाजुहरू खटिरहनु भएको छ, जस्तो तपाईँले सोच्नुहोस् सिलगढीमा ट्रान्जिट क्याम्पमा है, त्यहाँनिर तपाईँहरूको जुन किसिमले आज जनमुक्ति मोर्चाको भाइहरू, हाम्रो नेतृत्व भाइहरू साथीहरू है, नितिन छेत्रीहरू हुनुभयो, त्यहाँनिर हाम्रो विद्यार्थी मोर्चाको भाइहरू, लेखनाथ भाइहरू, एउटा टिमले त्यहाँ काम गरेको थियो। राति 3 बजी आउँदाखेरि पनि 3 बजी जाँदा पनि केही छैन भने वाइवे र पानी सामान मात्रै भए पनि दिएर यो किसिमको योगदान उनीहरूलाई पनि त कोरोना लाग्न सक्थ्यो, तर उहाँहरूले जीवनको जोखिम नगरी उहाँहरू त्यहाँ खटिरहनु भएको थियो। त्यसरी तपाईँहरूलाई बेसी टाढा त भन्दिनँ म, हाम्रो यहाँनिर त भानुभवनमै जानु भने सबैलाई थाहा छ है, 15-20 जना भाइहरू जसले त्यहाँभित्र सेल्टर होमभित्र गएर त्यहाँ फ्याँकेको मैला टिप्नुदेखि लिएर त्यहाँ पानी बाँड्नुदेखि लिएर है, जुन किसिमको हुन सक्थ्यो उहाँहरू पनि सिम्टोमेटिक भएर उहाँहरू पनि कोरोना लागेको हुनसक्थ्यो, आएको हुनसक्थ्यो बाहिरबाट आउने, तर त्यो केही परवाह नगरिकन उहाँहरूले राति 1 बजी आयो भने 1 बजी पनि उहाँहरू त्यहाँ हुनुहुन्थ्यो है। हाम्रो सन्दीप छेत्री भाइको नेतृत्वमा हेल्पडेस्क बनिएको थियो, हाम्रो जायद खानज्यू, हाम्रो कमल छेत्री लगायत अन्य 15-20 जना त्यहाँ नेतृत्वहरू त्यहाँ हुनुहुन्थ्यो र राति राति पनि काम गरिरहनु भएको थियो उहाँहरूले। र यो किसिमले आज हामीले 10,000 पहाडभरिमा 500 जना जस्तो भोलिन्टियर, यो किसिमको भोलिन्टियर जसले चाहिँ आफ्नो सायद घरको आमालाई पनि तपाईँलाई थाहा छ यो बिमार त कस्तो भन्दाखेरि मलामी पनि नपाउने बिमार है, लास पनि घरको मान्छेले नदेख्ने बिमार, र त्यस्तो बिमार भन्ने जुन थियो हाम्रोमा अझै पनि छ है। र यस्तो रिस्क लिएर उहाँ जुन किसिमले काम गरिरहनु भएको छ, उहाँहरू कहिले अगाडि आउनु भएन मिडियाको अगाडि है। र हामी यो तपाईँहरूलाई भन्ने कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले आज यस्तो 500 जना भोलिन्टियर्सहरू यो पछाडि लाग्नुभयो र उहाँहरूको बदौलत, उहाँहरूको त्यो त्यागको बदौलत आज लगभग हामीले 10,000 आजसम्म लेटेस्ट अराउन्ड जस्ट 10,000 नागे हिजोको फिगर 10,000 भन्दा बेसी बाहिरबाट आउने विद्यार्थी, बाहिर जीविका चलाउन जाने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पहाडमा भित्रायौँ है। र अहिलेसम्म मलाई लाग्छ यतिको मोटामोटी कन्ट्रोलमा छ। र लगभग तपाईँको सिमलबारीको चेक लगभग हिजोसम्ममा 89,957 जनालाई स्क्रिनिङ भएको छ। 89,997 जना जो सिलगढीबाट ओहोरदोहोर गर्नुहुँदैछ त्यतिलाई स्क्रिनिङ गरायो। र त्यो स्क्रिनिङ गर्नेमा पनि किनभने अहिले एडमिनिस्ट्रेटिभ स्टाफहरू ठाउँ ठाउँमा भएको बेला त प्रब्लम कम्ती हुँदाखेरि त्यहाँ पनि भोलिन्टियर्सहरूले नै कतिवटा हेल्प गरे है। र जुन हामीले पार्टीबाट मागेर दिएको भोलिन्टियर्सहरू थियो र यो किसिमको जुन किसिमको योगदान थियो यो भित्र है हाम्रो कतिजना दाजुभाइहरूको, यो तपाईँहरूको अगाडि उजागर गरेको। विगत 3 महिनामा हामीले कतै पनि हामीले भनेको थियौँ हामी सेवा दल जस्तो, हामी स्वयंसेवकहरू जस्तो भएर हामी काम गर्छौँ, न कि हामी राजनैतिक पार्टी भएर भनेको थियौँ। र भविष्यमा पनि विशेष अर्को कुरा अध्यक्षको एउटा निर्देशन छ तपाईँहरू मार्फत सम्पूर्ण जति पनि गाउँ समाजमा क्वारेन्टाइन सेन्टर्सहरू बनिएको छ, जति पनि होम क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको कुनै पनि सुख दुःख है समाजले बनाएको समाजको क्वारेन्टाइनमा असुविधा छ भनेदेखि हामी तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ। जुन चाहिँ हाम्रो समष्टिको हेल्प डेस्क छ त्यहाँनिर हामीले क्लियर गाइडलाइन्स छ पार्टीको पक्षबाट, जति पनि सानो ब्रसदेखि लिएर पेस्टदेखि लिएर जति पनि उहाँहरूको आवश्यकता हुन्छ सानोदेखि लिएर ठुलोसम्म सबै हाम्रो हेल्प डेस्कले पुरा गरिदिन्छ। केही प्रब्लम भने तपाईँहरूले भन्नुहोला, यो अध्यक्षले निर्देशन दिनुभएको छ। किनभने हामी अझै पनि जबसम्म यो कोभिड क्राइसिसको हामी अन्तसम्म पुग्दैनौँ तबसम्म हामी हेल्प डेस्क नै भएर काम गरिरहेछौँ, न कि एउटा राजनीतिक पार्टी भएर है। अनि सँगसँगै अब तपाईँको यो बर्खाको झरी सुरु भयो र यो बर्खाको झरीमा जुन किसिमले अहिले पहिरो जान थाल्यो है, कति ठाउँमा ज्यानमालको क्षति हुँदैछ, त्यसमा पनि हामी सम्पूर्ण जनसाधारणलाई आह्वान गर्न चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चाले कुनै पार्टी नहेरी, कुनै रङ नहेरी अझै पनि फेरि सम्पूर्ण पार्टी क्याडरले स्वयंसेवकहरू भएर है, भोलिन्टियर्सहरू भएर खट्नेछ। र तपाईँहरू कुनै पनि परिस्थितिमा कुनै ठाउँमा गाउँमा छ भने तपाईँको रेस्पेक्टिभ समष्टि कमिटी अथवा समष्टिको हेल्प डेस्क जुन चाहिँ हामीले बनाइदिएको छौँ है, त्यहाँ जिटिएको सर्भिलेन्स कमिटीकोहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर इमिडिएट रिलिफको लागि तपाईँहरू त्यहाँ गइदिने पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ है। अनि अर्को कुरा तपाईँहरूलाई यसै सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि जति पनि विशेष एकदमै इम्पोर्टेन्ट विषय भएर गयो हेर्नुहोस्, आज यो साल अब लगभग जति पनि विद्यार्थीहरूले पढाइ ठिकसँगले गर्नु सकेनन्, कतिजनाले बोर्ड इक्जाम ठिकसँगले दिनु सकेनन् है, सिबिएसई र सायद सिबिएसईको त इक्जाम सकिसकेको थियो क्लास 10को, वेस्ट बेङ्गाल माध्यमिक बोर्डको पनि सकिसकेको थियो, तर सायद एचएसको हायर सेकेन्डरी इक्जाम्सहरू भएन, तर हिजोदेखि नहुने भयो। र अब कुरा के आयो भन्दा जति पनि माध्यमिक दिइसक्नुहुनेछ तपाईँहरू, जसको रिजल्ट आउँछ, अब हामीलाई निकै कल्सहरू क्वेरिजहरू आउँदैछ कि तपाईँहरूको एडमिसनको लागि, हुन त स्कुल नलागे तापनि एडमिसनको प्रोसेस स्कुलहरूले सुरु गर्नु थालिसके, हाम्रो यो खबरहरू आउँदैछ। र सम्पूर्ण जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चाले विद्यार्थी मोर्चाको कार्यकारी अध्यक्ष भास्कर राईको लाई दार्जिलिङमा, खरसाङमा खरसाङकै अध्यक्ष विश्वास गुरुङ अनि कालिम्पोङमा दिपेन छेत्री, उहाँहरूको तिनजनाको हेडमा हामीले एउटा विद्यार्थी मोर्चालाई जति पनि बाहिरबाट गाउँ बस्तीबाट तपाईँहरू यहाँनिर दार्जिलिङ बजारमा, कालिम्पोङमा, खरसाङमा तपाईँहरूले एडमिसनको लागि कुनै पनि क्वेरिजहरू चाहिन्छ हेर्नुहोस्, तपाईँहरू आउनु नसक्ने स्थिति हुन्छ, तपाईँहरूलाई फर्म निकालिदिनु पर्ने हुन्छ, एडमिसनको क्वेरिज गरिदिनु पर्ने हुन्छ। हामीले विद्यार्थी मोर्चालाई डाइरेक्सन दिएर हेल्प डेस्क सुरु गर्नु लगाएका छौँ। र जति पनि र यो हेल्प डेस्क तपाईँहरूलाई हामी यो यहाँबाट जानकारी गर्न चाहन्छौँ, यो आगामी सप्ताह यो सोमबारदेखि सुरु हुनेछ। र तपाईँहरू सबैलाई जति पनि नानीहरू तपाईँहरूको 11मा एडमिसन चाहिन्छ तपाईँहरू दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा तपाईँहरूले हाम्रो यो हेल्प डेस्कमा सम्पर्क गरेर तपाईँहरूले यो नानीहरूलाई क्लास 11को निम्ति फर्म निकालिराखेर आफ्नो सिट राखिराख्नु चाहिँ हामी आह्वान गर्छौँ। किनभने जब स्कुल लाग्छ, लागिसकेपछि त सिधै क्लास लाग्छ। एडमिसन प्रक्रिया चाहिँ हामीलाई भएको जानकारी अनुसार जुन स्कुल पक्षले कतिवटा जनाले बताइरहेको अनुसार चाहिँ यस कोभिडभित्र नै, यही लकडाउनभित्र नै उहाँहरूले एडमिसनको प्रक्रिया पुरा गर्ने हामीलाई सूचना आइसकेपछि हामीले यो विद्यार्थी नानीहरूको निम्ति, किनभने विद्यार्थी भनेको आजको कर्णधार हामी मान्छौँ, भोलिको पनि होइन, आजको युवा हो र भोलिको भविष्य हो पहाडको। त्यसले गर्दाखेरि उहाँहरूको पढाइमा कुनै किसिमको हानि नहोस् भनेर हामीले यो सञ्चार यो गरेको छौँ। किनभने अहिले गाडी पाउँदैन आएर फर्म निकाल्ने है, यो डर हुन्छ मान्छेलाई कोरोनाले गर्दा। त्यसले गर्दाखेरि तपाईँहरू हामी सोमबार सार्वजनिक गरिदिनेछौँ है हाम्रो पार्टीको पेजमा, अनि हामी मिडिया मार्फत दिनेछौँ। त्यो एउटा फाइनल स्टेजमा छ यो। त्यस पश्चात तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू त्यस विषयमा पनि हाम्रो हेल्प लिन सक्नुहुनेछ। र फेरि पनि सबैलाई एउटा खुसीको कुरा है, तपाईँलाई थाहा भएको कुरा हो, जुन चाहिँ 24 तारिकको दिन तल नबन्नामा अल पार्टी मिटिङ भएको थियो। त्यस मिटिङमा सम्पूर्ण बङ्गालका राजनीतिक दलहरूलाई सर्वदलीय मिटिङ बोलाएको थियो र सो मिटिङमा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट पार्टी अध्यक्ष अनि महासचिव जानुभएको थियो भनेदेखि पार्टी अध्यक्षले विभिन्न मुद्दाहरूमा त्यहाँनिर कुरा राख्नुभएको थियो, जसमा तल हाम्रो कोभिड-19 टिस्टामा भएको हस्पिटलमा लेबोरेटरी फेसिलिटिज दिने, टेस्टिङ ल्याब दिने, सँगसँगै त्यहाँनिर जुन चाहिँ अब अहिले त तपाईँको दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलले बाँडेर स्टाफ दिएर चाहिँ सुरु गर्ने कुरा थियो र त्यहाँनिर फुल फ्लेजेड स्टाफको नियुक्तिबारे उहाँले प्रश्न राख्नु कुरा राख्नुभएको थियो पार्टीको पक्षबाट महासचिव अध्यक्षले। सँगसँगै अध्यक्षले जति पनि पहाडमा विशेष गरी अहिलेको लागि जुन चाहिँ आशा वर्कर्सहरू हुनुहुन्छ, आशा वर्कर्सले अहिले के छ भन्दाखेरि पहाडको कतिपय ठाउँमा गाडी जाँदैन, भिर पहराको बाटो, बर्खा मासमा उहाँहरू अहिले घर घर गएर बाहिरबाट को आउँदैछ, क्वारेन्टाइनमा को छ, उहाँहरू डेली बिचराहरू फ्रन्टलाइन वर्कर्स भएर जुन किसिमको हाम्रो आशाका दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ, उहाँहरूले जुन एकदमै उहाँहरूले तकलिफ लिनु परिरहेको छ, कतिवटा फेसिलिटी छैन, उहाँहरूलाई गाडी छैन, प्रबन्ध हुँदैन। र यो सबै विषयमा चाहिँ नितान्त रूपमा सरकारलाई एउटा मेमोरेन्डम दिनुभएको छ, यसको विषयमा पनि सरकारले सुनिदियोस्, हिल्सलाई एउटा अलग्गै मानेर, किनभने प्लेन्समा जस्तो सजिलो हुँदैन, यहाँ साइकलमा कुद्नु सकिँदैन। त्यसले गर्दाखेरि उहाँले भन्नुभएको छ र यस विषयमा हामी आशा छ सरकारले केही गर्छ। अनि एग्रिकल्चर, कृषि, टुरिज्म, यो बाहिरबाट आउने भाइ बहिनीको एम्प्लोइमेन्ट, विभिन्न विषयमा मिटिङ डिस्कस भएको थियो र सायद त्यस विषयमा काम भइरहेको छ। र एउटा पोजिटिभ आउटकम चाहिँ के आयो भन्दा त्यस मिटिङ पश्चात 25 तारिकको दिन एउटा अर्डर गभर्मेन्ट अफ वेस्ट बेङ्गालले निकालेको छ, जसमा तपाईँहरूलाई अर्डर देखाउँदैछु कि जुन चाहिँ कोभिड हस्पिटल छ त्रिवेणीको, त्यो त्रिवेणीको कोभिड हस्पिटलमा तपाईँहरूको फुल फ्लेजेड एम्प्लोइजहरू त्यहाँनिर नियुक्त गर्ने भयो। फर्स्ट फेजमा मोलिकुलर बायोलोजिस्ट एकजना, लेबोरेटरी एसिस्टेन्ट 3जना, लेबोरेटरी टेक्निसियन 6जना, फार्मासिस्ट एकजना, हस्पिटल एटेन्डेन्स 13जना, सेनिटरी एटेन्डेन्ट 44जना, कुक कम केयरटेकर 3जना गरेर यसरी तपाईँको लगभग 70जना छेउछाउ है को एउटा स्टाफको स्ट्रेन्थ त्यहाँनिर एपोइन्टमेन्टको यहाँ स्याङ्सन भयो है। र यसको निम्ति हामी पार्टीको पक्षबाट सम्पूर्ण दार्जिलिङको जनसाधारणलाई हामी बधाई दिन चाहन्छौँ अनि जिटिएलाई धन्यवाद दिन चाहन्छौँ जुन उहाँहरूले पहल गर्नुभएको थियो। यसमा सरकारले पनि सकारात्मक रूप लिएर हामीलाई लाग्छ आज काम बोल्दैछ अनि जुन नेतृत्व छ पहाडले पाएको छ, यो नेतृत्वले पहाडलाई अवश्य नै एउटा नयाँ गोरेटो, नयाँ दिशा दिएर पहाडलाई एउटा विकसित अनि एउटा स्वस्थ पहाड बनाउँछ भन्ने हामी आशावादी छौँ।
र यो त्रिवेणी हस्पिटलको जुन चाहिँ छ नि।